हेलो, गुड मर्निङ गाइज, के छ? आज चाहिँ म बिरामीबाट उत्रिसकेको छु होइन, धेरै माथि नै पुगिसकेको छु। अब एकछिन वाकिङ हिँड्नु पऱ्यो एकछिन, किनभने अब मेरो ज्यान अलिकति त्यस्तै भइरहेको छ क्या, बिरामी भएर कमजोर जस्तो फिलिङ भइरहेछ। अनि एकछिन हिँडेन सुत्यो भने अलिकति झन् बढी हुने अवस्था हुँदो रहेछ होइन। त्यो भएर अनि एकछिन एउटा काकाले बोलाइ पनि रहेछ, अनि त्यही भएर यहाँ म ठ्याक्क पशुपतिसम्म पुग्छु अनि त्यहाँबाट फर्केर आउँछु। आज फेरि घरमा पनि कोही पनि छैन होइन, त्यही भएर फर्केर रिटर्न टु ब्याक आइहाल्नु पर्छ। छोरोलाई पनि लिन जानु पर्छ। त्यही भएर म अहिले चाहिँ त्यहाँ एकजना काकालाई पनि भेट्छु, एकछिन माइन्ड फ्रेस पनि हुन्छ भनेर। अहिले कति 11 बज्यो, 11 बज्यो, 11 बजी निस्किँदैछु। अब म ठ्याक्कै 1 घन्टापछि घर आउँछु। यो बिचमा काकासँग भेटघाट हुन्छ मेरो। यो भिडियो चाहिँ बन्छ होइन, टु बी कन्टिन्यू। काकासँग भेटघाट हुन्छ, यसो एकछिन माइन्ड फ्रेस पनि हुन्छ। बहिनी कमला रिशि धमलाको काजुलाई टप्नलाई खान्छु अमला। झापाको अमला काण्डले मलाई पनि अमला खान मन लागिरहेको छ होइन। ए बहिनी कमला रिशि धमलाको काजुलाई टप्न खान्छु अमला। जय शम्भो भोले हर हर महादेव रक्षा परमेश्वर। अमलाले मार्केट गयो काजुभन्दा
पशुपतिकै बिक्दो रहेछ कि?
ए जहाँको पनि बिक्छ होइन,
होइन, पशुपतिको बढी बिक्दो रहेछ।
गाह्रो छ नि, यस्तो छ अवस्था। अनि आज चाहिँ अब यस्तो छ हाम्रो पारा। अब फाइनल्ली यहाँ आइपुगेको छु। यो के भन्छ हामी इटा टोल।
कब आना दाम है तब बताइए।
अमला हौ काका अमला। अब यही खाने त हो नि झापातिर बुढा कालामा छोरो जन्मिन्छ अरे, अमला खाएपछि
नसो तर्किन्छ अरे, जोडिन्छ।
नसो तन्किन्छ अरे के हो। रिशि धमला र फ्लप खुवाउनुपर्छ अमला खाएर
30 वर्ष काटे नसो 70 वर्ष पनि जोडिन्छ अरे अपराध।
जुट्यो अमलाले। शिवरात्रिको चलपलले हो कि अलि मान्छेहरू अलि जमघट बढी भइरहेछ आजभोलि पशुपतिमा।
पनि त्यो म्युजियममा पनि पुरै बोकेर, त्यो ह्यान्ड बोकेर धेरैजना खिच्न गइरहेको हुन्छ, नबोल्ने।
ए त्यो बोकेर ग्याम्बल
होइन, यही मोबाइलमै त्यो ट्राइपड बोक्ने, पहिला फोटो खिच्ने, तिनीहरूले बनाउने हो क्या फोटो।
ए त्यो त एकदम महँगो छ क्या त्यो म्युजियममा। मलाई पहिल्यै थाहा थियो,
धेरै महँगो रहेछ। मैले त यसो गुगलमा त्यो फेसबुकतिर आइरहेको थियो, यसो हेरेँ गुगलमा, मैले गुगलमा सर्च गरेको होइन, अनि दुई तिनजना गयो भनेर 1000 रुपियाँ पर्ने रहेछ।
त्यहाँ महँगो छ भनेर म नगएको त्यहाँ।
अनि यसो सर्च गरेको त अनि फ्री भनेर देखाएको रहेछ, त्यहाँ गएको त अनि कहाँको फ्री, टिकट गइहाल्यो। अनि बसेँ 2 घन्टा जति बस्दाखेरि आनन्द आउँछ, भएन आनन्द शान्त हुँदो रहेछ, गाउँतिरै बसे जस्तो होइन।
तर रमाइलो छ नि त फेरि। काका अमला खाँदैछन् डाइट, बुढेसकालमा नसा तन्किन्छ नि अब धेरै।